संघीय लोकतान्त्रिक गणतन्त्रमा संविधान निर्माण भएको छ। यो संविधान निर्माण गर्नका लागि धेरै धेरै नेपाली जनताका होनहार छोराछोरीहरूले रगत बगाएर यो संविधान निर्माण भएको छ र यसले परिकल्पना गरेको छ कि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र रहनेछ र समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको छ। यो समाजवाद उन्मुख राज्य व्यवस्थाको परिकल्पना गरेको अवस्थामा यो संविधानलाई कार्यान्वयन गर्ने पहिलो स्टेपमा हामी छौँ र हामी आज बाजी मार्न जाँदैछौँ कि हामी नेपाली जनताको ढुकढुकी, नेपाली जनताको विश्वासका पात्र, नेपाली जनताले चाहेका पार्टीहरूको बीचमा वाम गठबन्धन भएर हामी यो अभियानमा, यो महासमरमा हामी अगाडि बढिराखेका छौँ र यो महासमरमा हामीले पौडी खेल्न सक्छौँ, यो सागरमा हामी पौडी खेलेर तार्न सक्छौँ भन्ने हाम्रो आँट छ। त्यो आँटका साथ वामपन्थी र यो गठबन्धन बनेको छ। यो गठबन्धन चुनावी तालमेलको गठबन्धन मात्रै होइन, हामी पार्टी एकताको गठबन्धन हो र हामी निकट भविष्यमा पार्टी एकता गर्दैछौँ र यो विश्वासको आधारमा अब नेपाली जनताले नेपालमा कम्युनिस्टहरू, नेपालमा वामपन्थीहरूको सरकार हुनेछ। आज संविधानले परिकल्पना गरेका समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेर भनेको छ। त्यसलाई अब नेपालमा वामपन्थीहरूको गठबन्धनले जितिसकेपछि हामी त्यहाँबाट उद्घोष गरिनेछ, त्यहाँबाट नेपाललाई चलाउने नीति तथा योजना बनाउनेछ, त्यहाँबाट समाजवादी उन्मुख राज्य व्यवस्थाको कल्पना गर्दै त्यहाँबाट नीति तथा कार्यक्रम हामी त्यहाँबाट उद्घोष गर्नेछ। त्यो उद्घोष गर्नका लागि हामी आज जाँदैछौँ र त्यसको लागि तपाईँ पत्रकार मित्रहरूले पनि सकारात्मक ढङ्गले सम्प्रेषण गर्नुहुनेछ। जनताको मन छुने हिसाबले तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ कि हामीले देखेका सपनाहरू, हामीले अँगालेका योजनाहरू, हामीले चाहिँ लिएर जाने योजनाहरू स्वाभाविक रूपमा हामीले बनाइसकेका छौँ र यो योजनाहरूलाई हाम्रा घोषणापत्रमा भएका सम्पूर्ण कुराहरूलाई तपाईँहरूले अक्षरशः आम नेपाली जनताको बीचमा र काभ्रेलीहरूको बीचमा तपाईँहरूले पुर्याउनुहुनेछ। त्यो योगदान दिनका लागि तपाईँहरूलाई विशेष म अपिल गर्न चाहन्छु। र साथसाथै हामीले जुन अठोटका साथ आज चुनावी अभियानमा लागेका छौँ, यो चुनावको अभियानमा विशेषतः मेरो अहिले म लडेका क्षेत्रमा धेरै हाउकुजीहरू चलिराखेको छ, डनहरू आइराखेको छ, पैसा आइराखेको छ भन्ने कुरा छ। मलाई त्यो के पनि लागेको छैन, त्यो मेरो लागि त्यो भूषण हो। किनभने म यो राजनीतिक अभियानमा बन्दुक पर्गाउँदै र यो राजनीतिक हिसाबले नेपालमा लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीयता, धर्मनिरपेक्षता,